प्रश्न राख्न र हाम्रो कुरा सुनिदिन यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म यहाँ देख्न सक्छु मेरै उमेरका साथीहरू, मेरो मामुको उमेरका साथी, मामुका साथीहरू र हजुरबा हजुरआमाहरूलाई पनि म यहाँ देख्न सक्छु। यो मिश्रित वर्ग देखिरहँदाखेरि एउटा चेन्ज चाहिँ यही भएको हो कि भन्ने पनि त्यो खुसी चाहिँ भित्रैबाट लागिरहेको छ। जसरी अब युवा पुस्ता अघि आउनुपर्छ भनेर हामी चोक चोक गल्ली गल्लीमा चिया खाँदा, रक्सी पनि खाँदा जसरी गफहरू गर्थ्यौँ, त्यो गफ अब साँच्चीकैमा हुन लागेको छ भन्ने एउटा तपाईँहरू पनि भित्रैबाट खुसी हुनु भएको छ भन्ने त्यो खुसियाली चाहिँ मैले पनि देख्न सकिरहेको छु। त्यसको लागि हामी सबैलाई सर्वप्रथम धेरै धेरै शुभकामना। वैशाख 5 गतेदेखिबाट कालो र रातो लुगा मात्रै लगाइरहेकी मलाई त तिम्रो लुगै छैन कि क्या नानी, लुगा हालिदिउँ भनेर धेरैजनाले भन्नुभयो। आज निलो लगाएर आएको छु, आज चिन्नु भएको छ भन्ने नै आशा गर्दछु। म त्यही मान्छे हो। म काठमाडौँमै जन्मेकी, काठमाडौँमै हुर्केकी नानी हो। म मेरो अगाडि मलाई जन्मेदेखि देखिरहनु भएको सुधीर अङ्कललाई देख्छु। म सानैदेखि कस्ती थिएँ, के के गर्थेँ सुधीर अङ्कललाई, आन्टीलाई राम्ररी नै थाहा छ। योभन्दा पनि मैले राजनीतिमा किन प्रवेश गरेँ, मैले राजनीतिबाट केही हुन्छ भन्ने कुरा कसरी मेरो मनमा आयो भन्ने सानो कथा जोड्दै काठमाडौँलाई सुन्दर माटो बनाउन हामी के के गर्ने कार्ययोजना लिएर यहाँहरू सामु यसरी पुगेका छौँ, त्यो सबै एकदमै छोटोमा भन्ने कोसिस गर्छु। माइक एकदमै मनपर्छ, लामो पनि बोलिरहेको हुन्छ, लामो भयो भने यसरी हात हल्लाइदिनु, छोटो छोटो भनिदिनु है। म एकल आमाले हाँकेको घरबाट हुर्केकी नानी हो। त्यो भएको भएर समाजले के गर्छ कसो गर्छ सबै बुझ्दै आएकी हुँ। आफ्नो सरकारले आमाको नामबाट नागरिकता नदिँदा किन मेरो आमालाई सरकारले पहिचान दिँदैन, यो राज्यले मेरो आमालाई महिलालाई किन पहिचान दिन डराउँछ भन्ने कुरा थाहा पाएर अरू साथीहरूलाई आमाको नामबाट नागरिकता पाइन्छ भनेर प्रोत्साहन गर्दै आएकी केटी हुँ म। 18 वर्षको हुँदा आफ्नो मतदान अधिकार पाइसके पश्चात त्यसलाई सुनिश्चित गर्न हरेक दिन टिभी खोलेर कुन नेताले के भन्छ, किन यस्तो भइरहेछ, कसलाई भोट दिउँ भनेर टिभी अगाडि ढुकेर बसिरहेकी त्यो नानी हुँ। त्यही गरिरहँदाखेरि एक दिन बाटोमा चाहिँ एउटा सानो कागज भेटेँ, हँसिलो मुहारको कागज भेटेँ। मलाई अनौठो लाग्यो। हेरेँ, विवेकशील नेपाली भन्ने लेखेको रहेछ। फेसबुकमा गएर खोजेँ, यसले त राम्रो राम्रो काम गरिरहेको रहेछ, एकचोटि भेट्न जाउँ भन्ने लाग्यो। चिनेको थिइनँ विवेकशीलमा न मेरो मामाहरू हुनुहुन्छ न मेरो आन्टीहरू हुनुहुन्छ, कोही पनि हुनुहुन्न। उहाँहरूले त्यो दिन नेपाल खुल्ला छ अभियान गर्दै हुनुहुँदो रहेछ। नेपालको राष्ट्रिय झन्डा बोकेर बसिरहनु भएको थियो नेपाल खुल्ला छ भनेर। मैले परबाट यसरी हात हल्लाएँ, उहाँले पनि मलाई स्वागत गर्दै यसरी हात हल्लाएर बोलाउनु भयो। म लुरु लुरु गएँ। म जाने बित्तिकै उहाँले त्यो राष्ट्रिय झन्डा मेरो हातमा थमाइदिनु भयो। उसै त नेपाललाई माया गर्दै अघि बढिरहेको म मान्छे आफूले हातमा बोकेकी झन्डा नै राष्ट्रिय झन्डा, पहिलो झन्डा भइसके पछाडि ममा उठेको गौरव, गौरवान्वित महसुस गर्ने त्यो सीमै रहेन। जाउँ न त उहाँहरूको कार्यालयसम्म जाउँ भन्ने लाग्यो। कार्यालयमा पुग्दाखेरि चुनाव कसरी जित्ने भन्ने रणनीति बनिरहेको थियो त्यतिखेर। 2070 सालको कुरा गर्दैछु म। अनि विवेकशील नेपालीमा गइसके पश्चात म त्यही अड्किरहनु, त्यही बसिरहनुको एउटै मात्र कारण चाहिँ मैले नेपाललाई माया गर्ने धेरै मान्छे विवेकशीलभित्र देखेँ। पहिला त आफू मात्रै नेपाललाई माया गर्छु भन्थेँ, त्यहाँ पुगेपछि त म गलत प्रमाणित भएँ र जिन्दगीमा पहिलो पटक गलत प्रमाणित हुँदाखेरि म एकदमै खुसी भएँ। अनि आफ्नो परिवारलाई भेटेपछि त कसरी साथ छोडिन्थ्यो होला र। त्यो परिवारसँगै सँगै भुइँचालो पछिको राहतमा, भुइँचालो पछि तत्कालै 30 मिनटभित्रै टिचिङ अस्पताल पुगेर लास व्यवस्थापन गर्नेदेखि लिएर अनेकौँ काममा अगाडि सर्दै गएँ। भ्रष्टाचार विरुद्धको अभियानमा हजारौँ युवा साथीहरूलाई प्रोत्साहन गर्दै सडकमा उतार्दै भद्र आन्दोलनमा लाग्दै गएँ र फागुनकै 20 गते 21 पनि पुगे कि र स्थानीय चुनाव पनि घोषणा भएको जुरेको रहेछ। उसो त म केही गरौँ गरौँ गर्छु भनेर आएँ कि बाटोमा पहिला यात्रुहरूलाई पहिला प्राथमिकता दिन्थ्यो, त्यस पछाडि मोटर हुन्थ्यो। त्यो लगिरहँदाखेरि एकछिन चाहिँ मजाले आनन्द लिइरहेँ, एकादेशको कथा हो कि जस्तो पनि लाग्यो। हाम्रो काठमाडौँलाई हामीले नयाँ काठमाडौँ बनाउनु पर्ने जरुरतै छैन। हाम्रो विगतकै काठमाडौँ दमदार र संसारकै सबैभन्दा सुन्दर मध्ये एक थियो। त्यही काठमाडौँलाई फर्काउन सकिन्छ, त्यही काठमाडौँलाई फर्काउन सकिन्छ, त्यही काठमाडौँलाई फर्काउँछौँ भनेरै म यहाँहरूसँग आइरहेकी छु। र त्यो काठमाडौँलाई अब एकलकाटे हिसाबले फर्काउन सकिँदैन, हामीहरू सबै मिलेर फर्काउन सक्छौँ। र अब गर्ने कार्यक्रमहरू, अब गर्ने विकासदेखि लिएर हरेक कार्यक्रमहरू नागरिक केन्द्रित भएर हुन्छ। यदि त्यो विकासका कार्यक्रमहरू, त्यो विकासका अभियानहरूले नागरिकलाई नै फाइदा गरिरहेको छैन भनेदेखि त्यो हामीले तत्कालै रोक्नुपर्ने हुन्छ। किनभनेदेखि विकासका कार्यक्रमहरू भनेको नागरिकको सुलभताको लागि हो। जनताले के चाहिरहेको छ, जनताले चाहेको कुरा दिने, जनताले चाहँदै चाहेको छैन भने त्यो त्यसै दिएर फाइदाको पनि छैन। त्यो भएको भएर जनतालाई केन्द्रमा राखेर अबका कार्यक्रमहरू अघि बढ्ने हो। अहिलेसम्म जति हाम्रो बिच खाडल छ, तिक्तता छ सरकार र जनता बिच, त्यसलाई पूर्ने मेरो पहिलो काम हुन्छ। र अहिले भनिरहँदाखेरि पहिलो काम भनेर मलाई सुरुवातीदेखि नै पहिलो काम के हुन्छ त तिम्रो, यति धेरै समस्या छ काठमाडौँमा भनेर भनिरहँदाखेरि हामीलाई पहिला पोलेको भनेको चाहिँ मेलम्चीको पानीले हो। मेलम्चीको पानी भनिरहँदाखेरि चाहिँ एउटा सानो ठट्टा कि म 2 वर्षको हुँदाखेरि मेलम्चीको पानी सुरुवात भएको रहेछ। म आफै मेयर पदमा उठेकी छु, कहाँ छ मेलम्ची थाहा छैन। एउटा चाहिँ त्यो पानीको माफियालाई पक्रिनु पर्ने जरुरत छ। यो पानीको माफियालाई पक्रिनको लागि केन्द्र सरकारसँग यो मेयर पदमा हामीहरू पुगिसके पश्चात सबभन्दा पहिलो काम त्यही हुन्छ, पानीको माफियालाई पक्रिने र मेलम्ची ठ्याक्कै कहिले आउने त्यो मिति हजुरहरूको अगाडि छर्लङ्ग राख्ने। मेलम्ची बढी त केन्द्र सरकारसँग रहेको कुरा हो, तर काठमाडौँ महानगरपालिकाका हामीहरू भनेको यसका उपभोक्ता हौँ। यसका उपभोक्ता भइसके पश्चात सरोकारवालाहरू हौँ हामी। सरोकारवालाहरू भइसके पश्चात हाम्रो पूर्ण अधिकार छ यो किन भएन, कसरी भएन भनेर सोध्ने र त्यही अनुरूप काम गर्ने। यही पाइप विस्तारकै कारणले पनि अहिले जुन हाम्रो ज्यानले जोखिममा हुने गरी यो धुवाँ आइरहेको छ, धुलो आइरहेको छ, त्यो धुलोलाई नियन्त्रण गर्न पनि केन्द्र सरकार र महानगरले मिलेर अल्पकालको लागि तत्कालै पिच गर्नै पर्छ। पिच नगर्ने हो भनेदेखि यो विकासको कार्यक्रम अगाडि बढाउन मिल्दैन। विकास, यस्तो विकास के विकास, एउटा काम गर्दा 10वटा काम बिगार्छौँ भनेदेखि यस्तो विकास के विकास? एक्ज्याक्टली नो विकास। त्यो भएको भएर प्रथम त हक्की बनेर त्यो कदम चाल्नै पर्छ र त्यो कदम चाल्नको लागि हिम्मत र साहस भरपुर मसँग यो कारणले पनि छ। आज जसरी यहाँको उपस्थिति यही शब्दहरू सुन्नको लागि भएको छ, यहाँहरूकै साथ लिएर त्यो कदम चाल्न म एकदमै कन्फिडेन्ट छु र त्यो कदम चाल्न पनि सकिन्छ। मेरा कुराहरू अझै धेरै छन्, यहाँहरूको प्रश्नहरूसँगै एजेन्डाहरू पनि म हजुरहरूलाई बताउने नै छु। अहिलेको लागि चाहिँ यही वडाका हाम्रो साथी सागरजीलाई यो माइक दिन्छु। धन्यवाद।
नमस्कार सबैजनालाई। यो 6 नम्बर वडामा कोही स्थानीय बासिन्दामा अनि यो 6 नम्बर वडामा अझै कति अनुहारहरूसँग अझै चिर परिचित रहेन रहेछ जस्तो लागेको छ, जुन यो आज यो माहौलले जुटाइरहेको छ। मेरो नाम सागर लुइटेल, म पेसाले आइटीको उद्यमी हुँ अनि म अहिले 27 वर्षको भएँ र मेरो सामाजिक र व्यावसायिक जीवन मैले 16 वर्षको उमेरदेखि नै सुरु गरेको हुँ। अघि रमचन्द्रले धेरै चिजहरू भनिसक्नुभयो, किन राजनीतिमा यो के छ हाम्रो प्लानहरू, यो चिजहरू। अब म अलिकति थोरै वडाको बारेमा कुरा गर्न चाहन्छु। हाम्रो वडामा के चाहिँ रहेछ त गर्नु पऱ्यो? जस्तै मैले यहाँ गायत्री दिदीलाई देख्छु, हाम्रो वडामा पहिले हामी साह्रै नै भूकम्पको बेलामा अस्त व्यस्त भएको थियौँ होइन, अनि सबैजनामा चाहिँ के थियो भन्दाखेरि किन यो सबैजना सिस्टममा किन चलिरहेको छैन, त्रिपाल आउँछ त्यहाँ अस्त व्यस्त पारेर जान्छ, जुन चिज प्यारलले 7वटा बुथ भनौँ न, अहिले 6 नम्बर वडामा 7वटा बुथमा जानुपर्ने चिजहरू यो किन भइरहेको रहेछ भनेदेखि यहाँ प्रशासनको कमी रहेछ, यो सेवक सरकारको कमी रहेछ क्या। यो सबै वडालाई नै हो। त्यही यो सेवक सरकारको कमी रहेछ। यो सेवक सरकारको कमी पुरा गर्नको लागि मैले मेरो उम्मेदवार दिएको। यो सेवक सरकारको जुन प्रत्यारोपण गराउँछु, हामीले हाम्रो कार्ययोजनामा पनि हामीले के राखेको छौँ भने हामी वडा कार्यालयलाई बिहान 7 बजीदेखि बेलुकी 7 बजीसम्म खोल्न तत्पर रहनेछौँ। त्यसले गरेर चुस्त दुरुस्त सेवा दिन सकियोस्। प्रथम कार्यमा हामी यसरी जानेछौँ, जसले गरेर वडामा चाहिँ एउटा जनतालाई के होस् भन्दाखेरि अहिले जुन देखिरहेको अनेक समस्याहरू छ, सानो कर तिर्ने कुरामा पनि हामी डराउँछौँ क्या कर्मचारी तन्त्रसँग। किन डराउँछौँ भन्दाखेरि त्यहाँ हामी हाम्रो प्रतिनिधित्व गर्ने पात्र हुनुहुन्न, त्यहाँ हामीलाई हाम्रो तपाईँ हामीले पीडा बुझ्ने मान्छे हुनुहुन्न, त्यहाँ जो कर्मचारी तन्त्रमा आइरहेको मान्छे त्यहाँ भ्रष्टाचार देखिरहेको छ, त्यहाँ अनेक चिजहरू देखिरहेको छ। यो चिज रोक्नको लागि मैले मेरो उम्मेदवारी दिएको हो, एक नम्बरको कुरा हो। दोस्रो कुरा गर्नु पर्दाखेरि यो जुन देखिरहेको यो मैले त्यही सेवक सरकारलाई चाहिँ छोटोमा के भन्छ भन्दाखेरि झन्झटमुक्त र सुविधायुक्त बनाउँछु भन्छ। दोस्रो नम्बरमा हामीले के भन्छौँ भन्दाखेरि हामीले चाहिँ हिँड्यो हिँड्यो लाग्ने झिलिमिली ओडा बनाउँछौँ भन्छौँ। जुन अहिले यो सोलर लाइटको कुराहरू छ, जुन बत्तीको कुरा छ, हामीसँग पार्कको अभाव छ, भएको हाम्रो यहीँ साइडमा भएको पार्क पनि कहाँनिरबाट जग्गा मिचेर आएर यहाँ बसिसकेको हुन्छ, हामीलाई थाहा हुँदैन। हामी पालिटारवासीलाई, हामी अरिना बुथवासीलाई थाहा छ र छैन नि। यो चिज रोक्नको लागि अब हामी युवा प्रतिनिधित्व गर्नुपर्नेछ। हाम्रो आँगनै अगाडि भएको जग्गा चाहिँ खेलकुदमा पार्क संरक्षण हुनुपर्ने चिजमा, पार्कहरूमा अझ व्यवस्थित हुनुपर्ने चिजमा यही चिज छैन। यो चिज किन छैन भन्दाखेरि यो कुसंस्कृत राजनीतिले गरेर ल्याएको परिणाम हो क्या। यो किन यो भइरहेछ भन्दाखेरि यो कुसंस्कृत राजनीतिले के गरिरहेछ, कहाँबाट आउँछ, हामी जनता त भोलि बिहान उठ्दा मात्रै थाहा पाउँछ, त्यहाँ वाल लाग्न सुरु भइसकेको हुन्छ, जुन हामीले हाम्रो सार्वजनिक जग्गा भनेर बसिरहेको कुराहरू। यो सबै सिस्टमलाई ट्रान्सपेरेन्सी बनाउनलाई र झिलमिली टोलको एउटा अवधारणा ल्याउनलाई मैले मेरो उम्मेदवारी दिएको हो। अर्को भनेको 6 नम्बर वडामा समस्या अर्को के पनि छ भन्दाखेरि हामीले के भनेको छौँ भने हामीले चाहिँ के बनाउँछौँ भन्दा गरी खान पाउने उद्यमशील समाज बनाउँछौँ भन्छ। हामीले यहाँ संसद विकास कोषबाट अनेकबाट अनेक ट्रेनिङहरू गराउँछौँ होइन। हामीले यहाँ ट्रेनिङको नाममा ओडामा पनि हाम्रो धेरै बजेटहरू आउँछ नि त, तर के त्यो ट्रेनिङलाई कहिले हामीले फेरि अब चाहिँ उद्यम सुरु गर्नुपर्छ भनेर कुनै उद्यम सुरु गर्न लाग्छौँ र? छैन नि, छैन होइन। हामीले गराउन लाग्छौँ नि। यो समाज, यो उद्यमशील समाजमा जुन उद्यमशील एउटा संस्कार बसाल्नु पर्ने हो, हामी तालिम दिन्छौँ, हामी आफ्नो एनजिओको काम पुरा गर्छौँ र त्यो 3 महिनापछि त्यो अर्को हप्ता त्यो महिलाहरूलाई, यो युवाहरूलाई अब के गर्ने भनेर चाहिँ हामी दिन सक्दैनौँ। हामीले त्यो 3 महिना मात्रै फ्रिज गर्छौँ भनेपछि के त्यो कार्यान्वयन राम्रो भएर तपाईँ हाम्रै पसिनाको पैसा त होइन र? हो, यो सबै चिजहरूलाई रोक्नलाई र उद्यमशील समाजको एउटा विकास गर्नलाई पनि मैले मेरो उम्मेदवारी दिएको हो। त्यसै गरी अर्को कुरामा यो जुन सम्पदाको कुरा छ, हामीसँग बौद्ध स्तूपा छ, हाम्रो गौरव। मैले के पनि एजेन्डा लिएर आएको छुइनँ, हाम्रो बौद्ध राम्रो यो बौद्ध भनेर लिएर आएको छु। तर यो 6 नम्बर वडा बौद्धले मात्रै भन्दा पनि हाम्रो पालिटारमा भएको रुद्रेश्वर मन्दिरलाई पनि त हामीले ट्र्याकमा लिएर आउनु पर्ने हो नि, होइन र? हामीसँग सरस्वती नगरमा भएको सरस्वती मन्दिरलाई पनि त ए बौद्धको प्रतिनिधित्व हो भनेर गर्नुपर्ने हो नि त। हामीसँग सिमलटारमा भएको कुमारी मन्दिरलाई पनि ल्याउनु पर्ने हो नि त। सान्तारामा भएको मन्दिरलाई पनि ल्याउनु पर्ने हो नि त। तिनचुलेमा भएको गुम्बा, चर्च आदि इत्यादि सबैलाई पनि हामीले संरक्षण गरेर लान सक्नुपर्ने हो नि त। यो सबै चिजमा चाहिँ अब हामीले संरक्षण गर्छौँ र अब युवाले संरक्षण गर्छ। यो युवाले चाहिँ यो मात्रै होइन कि सबै विविधता झल्किने जति पनि सम्पदाका कुराहरू छ, यो सबै कुराहरूलाई संरक्षण गर्दै लागेको छ। अब विवेकशील नेपालीको बारेमा चाहिँ हामीसँग विवेकशील नेपालीको अध्यक्ष उज्जवल थापा दाई पनि हुनुहुन्छ, उहाँले पनि थोरै कुरा राख्नुहुन्छ। तर यस वडाको बारेमा मैले जुन उम्मेदवारीको 3, 4, 4, 5 वटा कुराहरू पनि भनेको छु र मैले अगाडि गर्दै आएको कुराहरूमा पनि मैले यहाँसम्म के कति राख्न सकेँ, यो चिजहरूमा पनि तपाईँहरूले चाहिँ कृपया मलाई अझ पनि यसरी जानुपर्छ यो सल्लाह पनि दिनुहोला, सुझाव पनि दिनुहोला र हामी साथमा साथ मिलेर नै अगाडि बढ्नेछौँ भन्ने विश्वास राख्दछु। अनि मैले यो माइक अब विवेकशील नेपाली दलको अध्यक्ष श्री उज्जवल थापा दाईलाई हस्तान्तरण गर्दै यहाँबाट बिदा है र के प्रश्न भएमा कृपया राख्नुहोला। धन्यवाद।
नमस्ते सबै साथीहरूलाई, मेरो नाम उज्जवल थापा र म विवेकशील नेपाली दलको अहिले केन्द्रीय अध्यक्ष हुँ र खास मेरो पृष्ठभूमि चाहिँ IT हो र म कफी खेती पनि गर्छु। हामीलाई धेरै खुसी लागेको छ हाम्रो माझमा रन्जु दर्शिया जस्तो मेयर उम्मेदवारहरू हुनुहुन्छ र त्यसको साथमा हाम्रो सागर लुइटेल जस्तो वडा नम्बर 6 को मेयर सरी वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ। र अघि भन्न भुलेका छौँ कि हामीले हाम्रो दीप विक्रम विष्ट पनि हुनुहुन्छ, वडा नम्बर 7 को वडा अध्यक्ष। म धेरै समय लिन चाहन्न किनकि समय उहाँहरूकै हो। म के मात्र भन्न चाहन्छु भन्दाखेरि हामीले केही महिना धेरै महिना अगाडि तपाईँहरूकै वडा वडामा आएर पनि हामीले लगभग 2000 काठमाडौँवासीको परिवारहरूसँग बसेर हामीले सर्वेक्षण गरेका थियौँ, तपाईँहरूको सपना बुझेका थियौँ र त्यही सर्वेक्षण र सपनाको आधारमा हामीले 28 पेजको एउटा एजेन्डाहरू बनाएका छौँ। त्यसको हामीले इन्टरनेटमा लिङ्क पनि राखेका छौँ र हामीले पछि तपाईँहरूलाई बाँड्न पनि सक्छौँ। र हामीले त्यसै आधारमा चाहिँ हामीले 5वटा बुँदा तयार गरेर कसरी काठमाडौँलाई झन्झटमुक्त सुविधायुक्त बनाउने एक नम्बरमा, दुई नम्बरमा कसरी गरी खान मिल्ने उद्यमशील सहर बनाउने, तीन नम्बरमा कसरी धुवाधुलोमुक्त हराभरा बनाउने, चार नम्बरमा कसरी हिलो हिलो लाग्ने झिलिमिली सहर बनाउने र अन्तिममा तपाईँहरूले यसरी यस्तो विविधता र यस्तो सम्पदाको बिचमा बसिराख्नु भएको छ। त्यही भएको हुनाले कसरी यो विविधतायुक्त सम्पदा सहर बनाउने भनेर हामीले त्यसको निकै होमवर्क गरेर चाहिँ हामी अगाडि आएका हौँ। हामीसँग अर्बन डिजाइनरदेखि लिएर अर्बन प्लानरदेखि लिएर आइटीका साथीहरूदेखि लिएर इन्भाइरोमेन्ट वातावरणका विदहरूदेखि लिएर सम्पूर्ण टिमहरू रन्जुजी, सागरजी र हाम्रो दिपविक्रमजी जस्तै अरू वडा अध्यक्षहरूका साथमा हामी सबै छौँ र यो सबै टिमवर्क हो र यो टिमवर्कमा तपाईँहरूको पनि साथ पाउने हामीले आशा गरेका छौँ। र अब हामी मिलेरै इतिहास पढ्ने होइन कि अब इतिहास रच्न तयार हुनुपर्छ। धन्यवाद।
धन्यवाद उज्जवल दाईलाई। अब हाम्रो वडा नम्बर 7 का वडा अध्यक्षज्यूलाई पनि सानो आफ्नो मन्तव्य राख्न म अनुरोध गर्दछु।
सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई नमस्ते छ। एउटा उखान छ, घरको दाजुभाइ भन्दा छिमेकी चाहिँ असल हुनुपर्छ भन्ने उखान छ होला। म हजुरहरूकै छिमेकी वडा नम्बर 7 को वडा अध्यक्षको रूपमा विवेकशील नेपाली दलबाट भनौँ यहाँ अहिले उम्मेदवारी दिएको छु र आशा छ यहाँहरूको पनि साथ र सहयोग भयो भने हामी अगाडि बढ्छौँ र यही टिम अगाडि बढ्छ। सर्वप्रथम मेरो नाम दीप विक्रम विष्ट हो। म पेसाले सिभिल इन्जिनियर हो, पढाइ म अर्बन डिजाइनर। अहिलेसम्म हामी जति कुरा गरिरहेको छौँ, हामी सहर बनाउँछौँ, ठुलो हटाउँछौँ, हामी चाहिँ खुला स्पेस निकाल्छौँ, हामी चाहिँ संरक्षण गर्छौँ भन्दा छौँ। म त्यो काम गर्छु। मेरो काम चाहिँ नयाँ सहर बनाउने, सहरको डिजाइन तयार गर्ने र संरक्षण कसरी गर्ने भन्नेमा केन्द्रित छु। छोटोमा आज यही टुङ्ग्याउँदाखेरि के हो भने म रन्जुको टिमको एउटा मेम्बर हो र म जस्तो युवाहरूको टिमको मेम्बर सागरजी, म जस्ता अन्य युवाहरूको हामी एउटा टिम मिलेर नै हाम्रो सपना, हाम्रो सोच हामी अगाडि बढाउँदैछौँ र हामीले अगाडि बढाउँछौँ। अझ सहयोग भयो भने हामी यस देश विकास गर्छौँ, काठमाडौँको विकास हुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद उज्जवल दाईलाई पनि। हो, यो स्थानीय सरकार अब बन्न गएको छ 20-20 वर्षपछि। अबको मुद्दा भनेको काठमाडौँ, हाम्रो यहाँ महानगरपालिका, काठमाडौँ महानगरपालिकालाई कसरी सुन्दर बनाउने भन्ने कुरा हुनुपर्छ। कसरी चाहिँ तपाईँको वडामा सम्पदादेखि लिएर बाटोघाटोदेखि लिएर खानेपानीका कुराहरूदेखि लिएर त्यसको विषयमा चर्चा हुनुपर्छ, न कि ठुलो ठुलो कुराहरू। त्यो भनेको पछिको निर्वाचनमा कुरा गर्ने चिज हो, अहिले भनेको तपाईँको वडाको कुरा गर्ने हो। त्यही भएर हामीले यो काठमाडौँ फोकस, वडा फोकस मेनिफेस्टोहरू जुन तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ, त्यसलाई पनि अध्ययन गर्नुहोला र तपाईँलाई विभिन्न कौतूहलता पनि लागेको होला, प्रश्न पनि लागेको होला अथवा सुझाव पनि छ होला। तपाईँको सुझाव सुन्न, तपाईँको प्रश्नको उत्तर दिन र तपाईँको कौतूहलता मेटाउनको लागि हामी अब प्रश्नोत्तर राउन्डमा जाँदैछौँ। तपाईँसँग केही प्रश्नोत्तर स्टार्टै भइहाल्यो।